दर्शकवृन्द नमस्कार। मेरो नाम हो पशुपती दवाडी। मैले आफ्नो अध्ययन बनारसबाट आचार्य मैले पास गरेको हुँ। साथै मेरो यो कार्यमा मैले संलग्न भएको 15 वर्ष जति लगभग मेरो भइसकिरहेछ र मैले धेरै समयदेखि नै यो विषय लिएर मैले धेरैजनाको मैले जन्मकुण्डली हेरेँ र अध्ययन गरेँ। साथैमा धेरैको मैले कष्ट दुःखलाई कसरी आफूले समाधान दिन सकिन्छ, कसरी चाहिँ पीडित व्यक्तिहरूलाई आफूले ज्योतिषशास्त्रको माध्यमबाट एउटा राम्रो मार्गदर्शन हामीले गर्न सकिन्छ, यो क्षेत्रमा म धेरै समयदेखि तत्पर छु। र ज्योतिषशास्त्र भनेको के भनिन्छ भने ज्योतिषाम वेदानाम चक्षु अरे। वेद भनेको ज्ञान हो, ज्ञानको पनि आँखा अरे। वेदको चक्षु, चक्षु भनेको आँखा है त। ज्योतिषाम वेदानाम चक्षु। र जबदेखि सृष्टिको आरम्भ भएको छ तबदेखि नै ज्योतिषशास्त्रको पनि आरम्भ भएको छ। र हामीले आजदेखि करोडौँ वर्ष पहिले हामी त्यहाँ पुग्छौँ भने हामीले के देख्न पाउँछौँ भने त्यो समयमा ऋषिमुनिहरूले जुन लेखेका थिए सूर्यग्रहण चन्द्रग्रहणको बारेमा, जति मिनट जति सेकेन्डमा सूर्यग्रहण चन्द्रग्रहण भनेर आज पात्रमा लेखेको छ, अहिले विज्ञानले हेर्दा पनि त्यति नै समय त्यति नै मिनटमा त्यसको आरम्भ र त्यसको अन्त पनि त्यति नै समयमा हुन्छ भन्ने अहिले हामीले प्रमाण पाएका छौँ। र योभन्दा ठुलो विज्ञान हाम्रो लागि के हुन सक्छ? र यो त एउटा हाम्रो स्थूल ज्योतिष भनौँ। हामी सूक्ष्म ज्योतिषमा हामी जान्छौँ भने हामीले अझै पनि यस्ता धेरै धेरै अनुसन्धानहरू हामीले गर्न बाँकी नै छ। र हामीले जुन हाम्रा ऋषिमुनिहरूको एउटा मार्गदर्शन पाएका छौँ, यही मार्गदर्शनलाई लिएर हामीले आफ्नो अरू पनि अनुसन्धानको क्षेत्रलाई अगाडि बढाएर हामीले प्रत्येक जनमानसको हरेक समस्यालाई हामीले समाधान दिन सक्छौँ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु कि उहाँले आएर हाम्रो जुन पौराणिक जुन हाम्रो ज्ञान थियो, हाम्रो वेदको जुन ज्ञान थियो, हाम्रो पुराणको जुन ज्ञान थियो, त्यसको बारेमा उहाँले आएर एक दुईवटा शब्द मलाई भन्न यहाँ एउटा सुअवसर दिनुभयो। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै अभिवादन। जय श्री राम, जय श्री कृष्ण, ओम नमः शिवाय।
जय श्री राम। पशुपति ज्योतिष केन्द्रका गुरु हुनुहुन्छ उहाँ। उहाँले लामो समय भारतमा आफ्नो ज्योतिषी शिक्षालाई अध्ययन गरेर चाहिँ उहाँले अहिले दमक सैनिक चोकमा उहाँले सेवा दिइराख्नु भएको छ। र यहाँहरूले पनि आफ्नो ग्रह शान्ति र आफ्नो भाग्य हेर्न चाहनुहुन्छ भने पशुपति ज्योतिषी केन्द्र दमक 1 सैनिक चोकमा छ, उहाँलाई सम्झाउन सक्नुहुन्छ सबैले।